साथीहरू, एमसीक्यू मोडलमा तयार पारिएको शिक्षा सम्बन्धी पहिलो श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आउनुहोस् सुरु गरौँ आजको यस श्रृङ्खला। मूल्याङ्कन प्रक्रिया सञ्चालन गर्दा शिक्षकले मुख्यतया के कुरालाई आधार बनाउनु पर्दछ? अप्सनहरू रहेका छन् क पाठ्यवस्तु, ख कार्यकलाप, ग उद्देश्य र घ विद्यार्थीको उमेर। यसको सही उत्तर हो अप्सन ग उद्देश्य। नेपालको विद्यालय शिक्षामा अक्षराङ्कन पद्धतिको सुरुवात कुन शैक्षिक सत्रबाट भएको हो? अप्सनहरू रहेका छन् क शैक्षिक सत्र 2070, ख शैक्षिक सत्र 2071, ग शैक्षिक सत्र 2072 र घ शैक्षिक सत्र 2073। यसको सही उत्तर हो अप्सन ख शैक्षिक सत्र 2071। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले सार्वजनिक परीक्षा तलका कुन कुन कक्षामा गर्नुपर्ने भनेको छ? अप्सनहरू रहेका छन् क कक्षा 5, 8, 10 र 12, ख कक्षा 8, 10, 11 र 12, ग कक्षा 8, 10 र 12, घ कक्षा 10 र 12। यसको सही उत्तर हो अप्सन ख कक्षा 8, 10, 11 र 12। निरन्तर विद्यार्थी मूल्याङ्कनका सम्बन्धमा कुन भनाइ गलत छ? अप्सनहरू रहेका छन् क निरन्तर चलिरहने, ख विद्यार्थीको सिकाइमा सुधार हुने, ग कक्षा 1 देखि 8 सम्म लागू भएको र घ मूल्याङ्कनमा धेरै साधनको प्रयोग हुने। यसको सही उत्तर हो अप्सन ग कक्षा 1 देखि 8 सम्म लागू भएको। निर्णयात्मक मूल्याङ्कनको प्रमुख उद्देश्य के हो? अप्सनहरू क सिकाइमा सुधार ल्याउनु, ख कक्षा उन्नति गर्नु, ग विद्यार्थीको नतिजा पत्ता लगाउनु र घ सिकाइको मूल्याङ्कन गरी प्रमाणीकरण गर्नु। यसको सही उत्तर हो अप्सन घ सिकाइको मूल्याङ्कन गरी प्रमाणीकरण गर्नु। विशिष्टीकरण तालिकामा तलको कुन पक्ष समावेश गरिँदैन? अप्सनहरू क प्रश्नको प्रकार, ख प्रश्नको तह, ग प्रश्नको विश्लेषण र घ प्रश्नको अङ्कभार। यसको सही उत्तर हो अप्सन ग प्रश्नको विश्लेषण। मानव वृद्धि र विकासमा तलको कुन भनाइ गलत छ? अप्सनहरू क वृद्धि परिमाणात्मक हुन्छ, ख विकास वंशाणुक्रम र वातावरण दुवैको उपज हो, ग विकास भन्नु नै वृद्धिको पूर्वाधार हो र घ विकास गुणात्मक हुन्छ। यसको सही उत्तर हो अप्सन ग विकास भन्नु नै वृद्धिको पूर्वाधार हो। मानव विकासका विशेषताहरूमध्ये कुन होइन? अप्सनहरू क विकास विशिष्टबाट सामान्यतिर हुन्छ, ख विकास निरन्तर चलिरहने प्रक्रिया हो, ग विकासको ढाँचा जाति वा उमेर समूह अनुसार समान हुन्छ, घ विकासमा सहसम्बन्ध हुन्छ। यसको सही उत्तर हो अप्सन क विकास विशिष्टबाट सामान्यतिर हुन्छ। मानव विकासको अध्ययनमा प्रयोग गरिएका विधिहरूमध्ये विभिन्न उमेर समूहका बालबालिकाहरूलाई एउटै स्थानमा राखेर एकैसाथ एकपटक मात्र अध्ययन गर्ने विधिलाई के भनिन्छ? अप्सनहरू रहेका छन् क लम्बीय विधि, ख अवलोकन विधि, ग अवस्था अध्ययन विधि, घ क्षितिजीय विधि। यसको सही उत्तर हो अप्सन घ क्षितिजीय विधि। तलका मध्ये सबैभन्दा डराउने उमेर कुन हो? अप्सनहरू क शैशव अवस्था, ख उत्तर बाल्यावस्था, ग किशोरावस्था र घ यौवन अवस्था। यसको सही उत्तर हो अप्सन ग किशोरावस्था। एडुकेसन शब्द ल्याटिन भाषाको कुन शब्दबाट आएको हो? अप्सनहरू क एडुकेटम, ख एडुसेयर, ग एडुकेयर र घ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। शिक्षाका उद्देश्यहरू व्यक्तिगत हुन्छन्, व्यक्तिका आवश्यकतामा आधारित हुन्छन् भन्ने कुराको सुरुवात तलको कुन वादबाट सुरु भएको मानिन्छ? यसका अप्सनहरू रहेका छन् क स्वच्छन्दतावाद, ख प्रयोजनवाद, ग प्रगतिवाद र घ प्रकृतिवाद। यसको सही उत्तर हो अप्सन घ प्रकृतिवाद। शिक्षालाई देश विकासको लगानीका रूपमा हेरिने कार्य शिक्षाको कस्तो कार्यभित्र पर्दछ? अप्सनहरू रहेका छन् क सांस्कृतिक कार्य, ख आर्थिक कार्य, ग नागरिक कार्य र घ सामाजिक कार्य। यसको सही उत्तर हो अप्सन ख आर्थिक कार्य। शैक्षिक प्रणालीमा शिक्षक र विद्यार्थी दुवैलाई तलको कुन अङ्गभित्र समावेश गरिनु पर्दछ? अप्सनहरू रहेका छन् क पृष्ठपोषण, ख शैक्षिक उत्पादन, ग शैक्षिक प्रक्रिया र अप्सन घ शैक्षिक लगानी। यसको सही उत्तर हो अप्सन घ शैक्षिक लगानी। म्याथमेटिक्स पढेका विद्यार्थीहरूले इन्जिनियरिङ पढ्दा हुने सिकाइ स्थानान्तरण कुन हो? अप्सनहरू रहेका छन् क सिकाइको शून्य स्थानान्तरण, ख सिकाइको नकारात्मक स्थानान्तरण, ग सिकाइको सकारात्मक स्थानान्तरण र अप्सन घ सिकाइको द्विपक्षीय स्थानान्तरण। यसको सही उत्तर हो अप्सन ग सिकाइको सकारात्मक स्थानान्तरण। शिक्षण सिकाइका आधारभूत अवस्थाभित्र तलको कुन अवस्था पर्दछ? अप्सनहरू क पृष्ठपोषण, ख अभ्यास, ग सामिप्यता र घ माथिका सबै। यसको सही उत्तर हो अप्सन घ माथिका सबै। प्रारम्भिक बाल विकास तथा शिक्षाको पाठ्यक्रम संरचनाभित्र आधारभूत सिप सिकाइका क्षेत्रमा पर्ने सिप तलका मध्ये कुन हो? अप्सनहरू क भाषिक सिप, ख पूर्व गणितीय सिप, ग वरपरको वातावरण र घ सृजनात्मक सिप। यसको सही उत्तर हो अप्सन घ सृजनात्मक सिप। कक्षा 1-3 को गणित विषयको पाठ्यक्रमले कतिवटा विषय क्षेत्र निर्धारण गरेको छ? अप्सनहरू रहेका छन् क 9वटा, ख 8वटा, ग 5वटा र घ 4वटा। यसको सही उत्तर हो अप्सन ग 5वटा। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 को अनुसार कक्षा 1-3 को एकीकृत पाठ्यक्रमका सक्षमताहरू कति उल्लेख गरिएको छ? अप्सनहरू रहेका छन् क 5वटा, ख 7वटा, ग 8वटा र अप्सन घ 12वटा। यसको सही उत्तर हो अप्सन ख 7वटा। दैनिक पाठ योजना निर्माण गर्दा शिक्षकले सर्वप्रथम के कुरालाई ध्यानमा राख्नु पर्दछ? अप्सनहरू रहेका छन् क सम्बन्धित पाठको विषय वा प्रकृति, ख पाठ्यक्रमको उद्देश्य, ग समयावधि र घ विद्यार्थीको पूर्व ज्ञान र क्षमता स्तर। यसको सही उत्तर हो अप्सन ख पाठ्यक्रमको उद्देश्य। वर्णमालाको ग वर्ण सिकाउन तलको कुन सामग्रीको प्रयोग बढी अर्थपूर्ण हुन्छ? अप्सनहरू क गमलाको चित्र, ख बालगीत, ग ग वर्णपत्ती र घ वर्णमालाको चार्ट। यसको सही उत्तर हो अप्सन ग ग वर्णपत्ती। कक्षा 1-3 मा विद्यार्थीहरूको सिकाइ उपलब्धिको प्रतिशतलाई कति अक्षर वा ग्रेडमा विभाजन गरिएको छ? अप्सनहरू रहेका छन् क 2, ख 4, ग 6 र घ 8। यसको सही उत्तर हो अप्सन ग 6। एकीकृत पाठ्यक्रममा समावेश गरिएका व्यवहार कुशल सिपहरूमध्ये नागरिक सिपहरू अन्तर्गत नपर्ने सिप तलका मध्ये कुन हो? अप्सनहरू क वैयक्तिक जिम्मेवारी, ख विविधताको सम्मान, ग सहयोग तथा सहानुभूति र घ सहनशीलता। यसको सही उत्तर हो अप्सन ग सहयोग तथा सहानुभूति। कक्षा 1-3 का विद्यार्थीहरूको समग्र सिकाइ उपलब्धिको प्रतिशतलाई ग्रेड वा श्रेणी कायम गर्दा सामान्य उपलब्धि भन्नाले तलका मध्ये केलाई बुझाउँदछ? अप्सनहरू क 50 देखि 60% र बी ग्रेड, ख 40 देखि 60% र सी ग्रेड, ग 60 देखि 80% र बी प्लस ग्रेड अनि अप्सन घ 60 देखि 70% र बी ग्रेड। यसको सही उत्तर हो अप्सन ख 40 देखि 60% र ग्रेड सी। शिक्षक सक्षमता प्रारूप 2072 अनुसार सबै सिकारुले रचनात्मक सिकाइ अवसर पाउने गरी आवश्यकता अनुसार समूहहरूको परिचालन गर्न भन्ने कुरा कुन मुख्य सक्षमताभित्र पर्दछ? अप्सनहरू रहेका छन् क शिक्षण सिकाइका तरिका सम्बन्धी ज्ञान, ख सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, ग निरन्तर सिकाइ र पेसागत विकास, घ सञ्चार तथा सहकार्य। यसको सही उत्तर हो अप्सन ख सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन। समालोचनात्मक चिन्तन विधिहरू तलका मध्ये कुन चाहिँ होइन? अप्सनहरू क मस्तिष्क मन्थन, ख जिग्स, ग घटना अध्ययन र घ सङ्गठित सिंहावलोकन। यसको सही उत्तर हो अप्सन ग घटना अध्ययन। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 का अनुसार देशप्रेम एवं राष्ट्रिय एकताको भावनाको विकास भन्ने सक्षमता कुन तहको सक्षमता हो? अप्सनहरू क कक्षा 1-3, ख कक्षा 4-5, ग कक्षा 6-8 र अप्सन घ कक्षा 9-10। यसको सही उत्तर हो अप्सन ग कक्षा 6-8। नेपालको एसएलसी परीक्षालाई भारतमा कहिलेदेखि मान्यता दिन थालिएको हो? अप्सनहरू क विक्रम सम्वत 2010 साल, ख विक्रम सम्वत 2011, ग विक्रम सम्वत 2013 र घ विक्रम सम्वत 2014। यसको सही उत्तर हो अप्सन घ विक्रम सम्वत 2014 साल। स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार विद्यालयको कक्षा थप गर्ने सिफारिस कार्य कसको हो? अप्सनहरू क वडा समिति, ख शिक्षा शाखा प्रमुख, ग गाउँपालिका तथा नगरपालिका र अप्सन घ गाउँपालिका नगरपालिका प्रमुख। यसको सही उत्तर हो अप्सन क वडा समिति। विद्यार्थीको विषयवस्तुको गहिरो ज्ञान कति भयो वा भएन भनी मूल्याङ्कन गरिने प्रश्न कस्तो प्रश्न हो? अप्सनहरू क जोडा मिलाउने प्रश्न, ख खाली ठाउँ भर्ने प्रश्न, ग बहुवैकल्पिक प्रश्न र अप्सन घ वस्तुगत प्रश्न। यसको सही उत्तर हो अप्सन घ वस्तुगत प्रश्न। जिन पियाजेले मानव विकासलाई कति चरणमा विभाजन गरेको पाइन्छ? अप्सनहरू रहेका छन् क 4 चरण, ख 5 चरण, ग 6 चरण र घ 10 चरण। यसको सही उत्तर हो अप्सन क 4 चरण। व्यवहार कुशल सिप अन्तर्गतको नागरिक सिप अन्तर्गत पर्ने सिप तलका मध्ये कुन हो? अप्सनहरू क सहकार्य, ख वैयक्तिक जिम्मेवारी, ग जिम्मेवारी एवं प्रतिबद्धता र घ इमान्दारिता। यसको सही उत्तर हो अप्सन ख वैयक्तिक जिम्मेवारी। मातृभाषाको पाठ्यपुस्तक विकास गर्दा प्रतिपाठ पेज सङ्ख्या औसतमा कम्तीमा कति हुनुपर्ने व्यवस्था रहेको छ? अप्सनहरू क 4 पेज, ख 5 पेज, ग 6 पेज र अप्सन घ 7 पेज। यसको सही उत्तर हो अप्सन क 4 पेज। शैक्षिक सत्र 2078मा पूर्ण रूपमा कार्यान्वयनमा आएका नयाँ पाठ्यक्रम तथा पाठ्य सामग्री कुन कुन हुन्? अप्सनहरू क कक्षा 1, 2, 3 र 6 कक्षाका, अप्सन ख कक्षा 2, 3, 6 र 12 कक्षाका, अप्सन ग कक्षा 2, 3, 6, 11 तथा 12 कक्षाका तथा अप्सन घ कक्षा 2, 3, 4, 6 र 12 कक्षाका। यसको सही उत्तर हो अप्सन ख कक्षा 2, 3, 6 र कक्षा 12 का। निर्माणात्मक मूल्याङ्कनको उद्देश्य, विशेषता र कार्यमा तलको कुन पर्दैन? अप्सनहरू क शिक्षण सिकाइमा सुधार ल्याउनु, ख शैक्षिक क्षति हुनबाट जोगाउनु, ग सिकाइको मूल्याङ्कन गर्नु र घ सिकाइका लागि मूल्याङ्कन गर्नु। यसको सही उत्तर हो अप्सन ग सिकाइको मूल्याङ्कन गर्नु। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले विद्यालय शिक्षाको सिकाइ क्षमतालाई कति स्तरमा वर्गीकरण गरेको छ? अप्सनहरू क 2, ख 3, ग 4 र घ 5। यसको सही उत्तर हो अप्सन घ 5। कक्षा 1-3 को हाम्रो सेरोफेरो विषयमा जम्मा कतिवटा विषय क्षेत्र निर्धारण गरिएको छ? यसको अप्सन रहेका छन् क 7वटा, ख 8वटा, ग 10वटा र घ 11वटा। यसको सही उत्तर हो अप्सन ग 10वटा। खोज विधिको योजना निर्माण गर्दा सबैभन्दा अन्तिम चरणमा तलका मध्ये कुन कार्य गर्नुपर्दछ? अप्सनहरू छन् क समापन, ख प्रयोग, ग समस्याको पहिचान र अप्सन घ पुनः स्मरण। यसको सही उत्तर हो अप्सन घ पुनः स्मरण। शिक्षण सामग्रीको छनौट गर्दा सबैभन्दा पहिले के कुरामा ध्यान दिनु पर्दछ? अप्सनहरू छन् क आधुनिक हुनुपर्ने, ख उद्देश्यपूर्ण हुनुपर्ने, ग उपयुक्त आकार प्रकारको हुनुपर्ने र अप्सन घ माथिका सबै। यसको सही उत्तर हो अप्सन ख उद्देश्यपूर्ण हुनुपर्ने। कक्षा कोठा व्यवस्थापनको केन्द्रबिन्दु तलका मध्ये कुन हो? अप्सनहरू छन् क भौतिक व्यवस्थापन, ख शैक्षिक व्यवस्थापन, अप्सन ग मनोवैज्ञानिक व्यवस्थापन र घ विविधता व्यवस्थापन। यसको सही उत्तर हो अप्सन ग मनोवैज्ञानिक व्यवस्थापन। साथीहरू, एमसिक्यू मोडलमा तयार पारिएको शिक्षा सम्बन्धी पहिलो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? कृपया कमेन्ट सेक्सनमा आफ्ना प्रतिक्रियाहरू अवश्य छाड्नुहोला। साथै लाइक, कमेन्ट तथा सेयर गरी हाम्रो यस च्यानललाई पनि सब्सक्राइब गरिदिनुहोला। आगामी श्रृङ्खलामा भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।